Hello everyone, good morning. उठ्नु चाहिँ अघि बिर्सेको कि यो मोबाइल हेर्दै बसेर भर्खर किचनतिर लागेको। मेरो फेसवास चाहिँ माथिबाटै थियो कि, म चाहिँ मुख धुँदैछु। फेसवासले मुख नधोइकन चाहिँ मलाई किन किन चित्तै बुझ्दैन। मलाई बरु अरू मेकअपको सामान केही चाहिँदैन, फेसवास चाहिँ हुनै पर्यो। चिम्टीमा हेर्नु, यहाँ कपाल नडिएको चिप्लो भएर कस्तो त छ नि, के गर्नु, यति धेरै चिप्लो मेरो कपाल, बाफ्रे। यो चिम्टी नि हिजो भाँचिएको क्या, एउटा अलिक चेप्ने खालको चाहिँ। सो मैले आजको भिडियो पनि स्टार्ट गरिसकेँ, 7 बज्यो। अब म चाहिँ किचनतिर लाग्छु। हिजो बेलुकी खाना नखाएको, कस्तो भोक लागेको जस्तो भयो। अनि आज त ह्याप्पी होली साथीहरू सबैजनालाई, होलीको धेरै धेरै शुभकामना। आफ्नो आफ्नो ठाउँमा सुरक्षित भएर खेल्नुहोला होइन, अब धेरै भिडभाडमा पनि नजानुहोला। आफ्नो केयर आफै गर्नुपर्छ है साथीभाइहरू, आफ्नो सुरक्षा आफै गर्नुपर्छ। सबै नेपाली दाजुभाइहरूलाई ह्याप्पी होली भन्दै भिडियो पनि मैले स्टार्ट गरेँ। म चाहिँ जिबेदाको फेस वास युज गर्छु। यहाँ हेर्नु नि, हिजो नानीले कोरिदिएको थियो कि, कस्तो चोट लागेको छ। के खाने, के खाने अब यो? यसलाई चाहिँ म पपकर्न बनाइदिनु पर्यो। खा खोइ आऊ। हजुर। मामा के त? लु, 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 लु। हेलो गरिदेऊ नि सबैलाई। Good morning, good morning. लु, म पपकर्न बनाइदिन्छु, ओके?
ओके।
त्यसो नै राम्रो। पानी बसाउनु पर्यो। जति पानी नखाए त फेरि चित्त बुझ्दैन। हजुर, भयो, भेटेको भेटेको। अँ।
ला मालिक नि हो। आफा। यसलाई हतार गएको फेरि। तातो छ एकछिन ल। ओके ओके देमा। ए, तातो छ, आथा छ। आया। दाल। धराइ म दिन्छु है, अहिले तातो फेरि पिल्सिन्छ। हजुर। ए नि ल ल, तातो भयो भने म जान्दिनँ ल।
ए ल।
यो फिनिस गर्ने अनि फेरि आउने हो कि? गयो। यस्तो केटाकेटीहरू छ नि साथीभाइहरू, बाफ्रे। तातो पानीमा अहिले चाहिँ हनी मिसाएर खानु पऱ्यो क्या। मेरो नाकमा त कस्तो नराम्रो चोट बसेछ हौ। के भयो अरे?
टिका चामल हाल्छु ल थोरै।
ल। आफ्नै घरको। आज त हाम्रो एनिभर्सरी पो त साथीहरू। ह्याप्पी एनिभर्सरी बुढा।
ए हो दिदी, ह्याप्पी एनिभर्सरी।
Thank you.
दिदीलाई।
आज त एनिभर्सरी त हो त। माथि ल।
ल ल ल ल।
पखाइ। धेरै पानी लागेको हौ नि त।
अन्त।
चाहिँ हाल्नु हुँदैन यहाँनिर।
Happy anniversary.
Thank you.
राम्रो, अझै धेरै मिल्नु त सधैँ हुन्छ, तर योभन्दा धेरै।
मिल्नु? ओके।
छिटो छिटो बेबी हेरौँ। साइमनको भाइ।
आयो।
ल, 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 बाँचियो, बाँचियो।
चल, म पुस्छु, पुस्छु।
हेर्नु त त्यहाँ।
के हाल्नुपर्छ क्या यस्तोमा? हुन्छ, एकछिन चुन्छ अनि।
यहीँ चेपिदिन्छु ल।
ल।
सायबुङ राई कहाँ जानुभयो? सायबुङ!
सायबुङ मिस बहिनीले चाहिँ बिचरा टिका मुछेको रहेछ कि धेरै पानी लगाएर। यहाँ कस्तो देखेको छ, यहाँ आउँदा हेर्नु।
पर, पर।
ओ हेलो, यहाँ हेर्नु न यहाँ। मिस। Thank you. छेमालाई सेवा।
सेवा।
ए। यम्मी, तँलाई के के न खाए जस्तो भएन, यति भए पुग्यो। ए, टिपेर लगाऊ कानमा। यहाँ म लगाइदिन्छु। यहाँ त। छि, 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 छि। मलाई रिस उठ्नु थाल्यो है फेरि। यो खुसी छु। बुढाको साथ, माया, सपोर्ट पाइएको छ, होइन? अब अन्जान व्यक्तिसँग बिहे गरेको छु, गरेको थिएँ, कस्तो हुनुहुन्छ होला, के हुनुहुन्छ होला भनेर धेरै कुराहरू मनमा खेल्थ्यो। आफूले यस्तो व्यक्ति चाहिँ परोस् भनिन्छ नि एउटा छोरी मान्छेले, होइन? आफ्नो बिहे नगर्नेलाई त थाहा हुँदैन, हामीलाई पनि थाहा थिएन साथीहरू।
बिहे गरिसकेपछि चाहिँ आफ्नो श्रीमानभन्दा ठुलो अरू केही हुँदैन रहेछ क्या। आफ्नो श्रीमानले राम्रो गर्यो भने परिवारले राम्रो गर्ने, आफ्नो श्रीमानले नराम्रो गर्यो भने परिवारले त हेप्ने भइ नै हाल्छ। त्यो जो कोही होस् 100% हेप्छ हेप्छ होइन। आफ्नो श्रीमान चाहिँ ब्याक पोइन्ट बन्यो भने होइन, कसैले पनि हेप्नु सक्दैन रहेछ क्या। त्यो उदाहरण चाहिँ म आफैमा हो। अनि अन्जान व्यक्तिसँग बिहा गरेको थिएँ। सुरु सुरुमा त डर लाग्थ्यो, डर लाग्थ्यो भन्दा पनि कस्तो व्यक्तिसँग पऱ्यो होला, अब जिन्दगी बिताउने कुरा हो होइन, लभ परेको भए पो मन परेन छोडिदिने भन्ने कुरा हुन्छ। बिहे गरिसकेपछि त इज्जतको सवाल हुन्छ, बाबुआमाको सवाल हुन्छ, समाजको सवाल हुन्छ। हामी नारी चाहिँ कस्तो हो भने आफूभन्दा पनि धेरै समाजमा पनि हेर्नुपर्ने हुन्छ कि। अब आफूले नराम्रो काम त अब चाहेर पनि गर्न त हामी चाहँदा चाहँदै पनि कति कुराहरू नराम्रो पनि भइदिन सक्छ समाजको लागि होइन, हामीलाई राइट लागे पनि। अनि म चाहिँ कस्तो मान्छे हो भने म दुखी भएर पनि म बाबुआमालाई खुसी चाहिँ दिने मान्छे, जति सक्दो दिनु खोज्छु, कोसिस गर्छु। अनि मैले ड्याडी मम्मीलाई पहिला बिहा नगरिकन, अब सबैको बाबुआमाको त्यही हुन्छ, मेरो ड्याडी मम्मीको इन्टरकास्ट हो बिहे होइन। अनि जहिले पनि मम्मीले भन्नुहुन्थ्यो, ड्याडीले त मलाई त्यति थाहा छैन, मम्मीले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो कि इन्टरकास्ट बिहे नगर है नानी, त्यही मात्रै दिमागमा घुम्यो क्या मेरो चाहिँ। अनि पछाडि म के भन्थेँ त्यतिखेर मम्मीलाई भने, के एन्सर दिन्थेँ भने, तपाईँहरूले रोजेको केटासँग बिहे गर्छु नि त म भन्थेँ क्या जहिले पनि एन्सर। लास्टमा त्यो गरेँ पनि मैले, किनभने बाउ आमालाई खुसी पारेँ नि त मैले। अनि बाउआमा त खुसी छँदैछन् एकातिर होइन, अब जे जे नै आफूले भनेको केटासँग मानिदियो यो जमानामा पनि एउटा बाउआमाले त त्यही हुन्छ नि त सबैको। तर बिहे गरिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने होइन, आफ्नो खुसी त आफूले पो हो त गर्ने, अरूले त होइन। ल मैले कस्तो केटासँग बिहे गरेँ, अब मैले जिन्दगी योसँग बिताउनु सक्छु सक्दिनँ, मलाई बुझ्छ बुझ्दैन, त्यही हुँदो रहेछ क्या। अर्काको घर जब टेकिसकेपछि चाहिँ मलाई धेरै मनमा कुरा खेल्थ्यो। म त्यतिखेर पनि एक लेभलको त डिप्रेसनमै पुगेको थिएँ। मलाई बिहे गरेको 15 दिनमै मलाई, 15 दिन पनि होइन हौ, 10-12 दिनमै छोडेर जानुभयो। बानी पनि थाहा भएन होइन। अब कोही त्यतिखेर नेट नचल्ने ठाउँमा हुनुहुन्थ्यो, कोही बेला बोल्न पाइन्थ्यो, कति दिन बोल्न पाइँदैन थियो। अनि कति मनमा लागेको कुराहरू भन्न सेयर गर्न पाइँदैन थियो। अनि कस्तो पनि हुँदो रहेछ भने नचिनेको व्यक्तिसँग एकैचोटि बिहे गरिसकेपछि सबै मनमा लागेको कति कुराहरू हुन्छ नि त होइन, कसलाई सेयर गरौँ कसलाई, बिहे गरिसकेपछि भने त श्रीमान नै ठुलो हुँदो रहेछ। अनि कसलाई त्यो भन्न पनि सकिँदैन रहेछ क्या, कस्तो अड लागे जस्तो। सुरु सुरुमा त भएको कुरा गर्नुपर्छ, मलाई यो मान्छे को हो फिलिङ हुन्थ्यो क्या, मेरो बुढा हो भन्ने फिलिङ्स नै हुँदैन थियो। अनि बिस्तारै बुझ्दै गएँ होइन मैले, अब उहाँले त मलाई कति बुझ्नुभएको छ मलाई थाहा भएन होइन, बिस्तारै मैले चाहिँ बुझ्दै गएँ। अनि मलाई मसँग बोल्ने अब सबै कुराहरू बोलीबाटै हो है मेन कुरा, बोली र व्यवहार कस्तो हुन्छ। एउटा छोरी मान्छेलाई चाहिँ आफ्नो बुढाले सबैभन्दा ठुलो कुरा इज्जत दिएन भने कसैले पनि हामीलाई दिँदैन। आफ्नै बुढाले गिराएर बोल्यो भने अरूले त 100% गिराउँछ गिराउँछ होइन। अनि बिस्तारै बुझ्दै गएँ बुझ्दै गएँ, अब राम्रै गर्नुभयो भनौँ न। उहाँले पनि मलाई बुझिसक्नु भएको थिएन, म जस्तै त होला नि। अनि बिस्तारै दिनहरू प्रतिदिन कट्दै गयो। अनि त्यसपछि छुट्टी आउनुभयो। छुट्टी आइसकेपछि अलिक लामो टाइम बस्नुभयो, 45 दिनसम्म। अब त्यतिखेर अलिक बुझेँ होइन, त्यसरी नै त्यसरी नै। अनि त्यसपछि नेट चल्ने ठाउँमा झर्नुभयो, त्यसपछि फोन वार्ता हुन थाल्यो, अलिअलि अलिअलि गर्दै बुझ्दै गएँ। अनि जे होस् म प्रतिको विश्वास माया देख्दा खुसी लाग्छ, खुसी लाग्छ। जे होस् माया गर्ने जीवनसाथी पाएको छु, विश्वास गर्ने जीवनसाथी पाएको छु होइन, त्योभन्दा अरू के चाहियो र। अनि जब म दुःखमा पर्छु म सुनाउँछु। आज अब त मेरो संसार नै उहाँ हो कि। हुन त अब कतिलाई सुन्दाखेरि कस्तो लाग्छ होला, भन्नु त एउटा श्रीमतीलाई श्रीमान इमान्दारिता पऱ्यो, राम्रो पऱ्यो भने उसको संसारै त्यही अरे होइन। उसको श्रीमान नराम्रो पऱ्यो भने उसको नर्क नै त्यही हुन्छ अरे। जस मैले चाहिँ राम्रै पाएको छु अहिलेसम्म चाहिँ, पछिको कुरा के हुन्छ थाहा छैन होइन। अहिलेसम्म चाहिँ माया गर्नुभएको छ, सपोर्ट गर्नुहुन्छ, सबैभन्दा ठुलो कुरा। मलाई केही पऱ्यो भने यस्तो भयो बाबा भन्यो भने जस नआत्त, म छु नि त तिम्रो लागि भन्नुहुन्छ, खुसी छु। जस आज बिहे गरेको पनि 2 वर्ष पुरा पुगेर 3 वर्ष भयो, अहिलेसम्म चाहिँ राम्रै गरिराख्नु भएको छ। अन्जानमा भेटेको मान्छे बिस्तारै हाम्रो चाहिँ कस्तो हो भने साथीहरू, बिहेपछि माया बसेको क्या मेरो चाहिँ है। बोल्न त मलाई सुरुमा घरमा हेर्न आउनुभएको थियो, त्यसपछि 6 महिना बाद पछाडि बिहे भयो। तर त्यतिखेरसम्म पनि यही हुन्छ भन्ने चाहिँ मलाई चाहिँ थिएन। मलाई त्यो मागेर गइसकेपछि पनि हुँदैन, म बिहे गर्दिनँ टाइपकै थियो क्या मनमा। त्यो जुरेपछि जताबाट पनि हुँदो रहेछ। यसरी नै जीवन बिताइराख्न पाऊँ। अब उतार चढाव जिन्दगीमा दुःख सुख भनेको त आफ्नो ठाउँमा छ। एउटा आफ्नो श्रीमान श्रीमतीले बुझाबुझ गर्यो भने सहजै रूपमा काट्न सकिन्छ क्या। म चाहिँ मलाई म त रिस उठ्यो, मलाई चित्त बुझेन भने चाहिँ साथीहरू म छोड्दिनँ कसैलाई पनि। फेरि म जानी जानी त्यो कहिले गल्ती पनि गर्दिनँ, अन्जानमा हुन्छ त्यसलाई पनि म निहुरिन झुक्छु। तर म जानेर कति त फ्लर्ट हुन्छ नि, त्यस्तो चाहिँ म जान्दिनँ पनि। मलाई गर्यो भने यदि मलाई मनै पर्दैन क्या, जे कुरा पनि स्पष्ट हुनु पर्यो, जस्तो सुकै होस्। म चाहिँ कस्तो व्यक्ति हो भने मलाई धेरै माया चाहिन्छ, मलाई त ओभरै माया चाहिन्छ। मलाई माया, मलाई केयर म गरेन भने त म त एक एक छिनमा हो मेरो बुढासँग रिसाउने। छुट्टीमा आउनुहुन्छ, मैले जतिको मेरो बुढालाई त कसैले पनि सताउँदैन होइन, खुसी लाग्छ। सताउँदाखेरि मजा हुन्छ नि त। अब 6-7 महिनासम्म एक्लै होइन, दुःख सुख कति कुराहरू सुनाउनु सकिँदैन पल्टन गइसकेपछि, त्यो कुराहरूलाई सबै मनमा राखेर दबाएर, अनि मनमा राखेर दबाएर बसेको हुन्छौँ। अनि बुढा आउँदा नै त्यति गरेन भने त होइन, के भयो त, बुढा हो नि त। बुझ्ने मान्छेले यसै बुझ्छ, नबुझ्नेले बुझ्दै बुझ्दैन होइन। म चाहिँ एकदमै सताउने मान्छे हो, मलाई त मजा लाग्छ अनि खुसी लाग्छ, बुझिदिनुहुन्छ, सपोर्ट गर्नुभएको छ, सबैभन्दा ठुलो कुरा। एउटा छोरी मान्छेलाई त्योभन्दा अरू केही चाहिँदैन क्या। धन सम्पत्तिमा मर्छ भन्छ, मलाई चाहिँ बिलिभ लाग्दैन त्यो कुरा, किनभने धन सम्पत्ति भनेको कुरा आउँछ जाने हो। आफू जिरो लेभलमा छ र बुढाबुढी मिलेर कमाएर जमाएर चढ्ने त्यो जगदेखि उठ्यो भने बेग्लै मजा हुन्छ कि। त्यो अरूले घर बनाइदियो, बाउआमाले घर बनाएर सुम्पेको कुरा मजै हुँदैन नि होइन। आफूले दुःख गरेको त हुँदैन त्यहाँ। म चाहिँ जहिले मेरो बुढालाई भन्ने त्यो अरूले बाउआमाको सम्पत्ति यति छ यस, त्यो कहिले पनि बरु ढिलै होस्, सङ्घर्षको यात्रा त कत्रो छ नि, तर त्यो यात्रालाई पार गर्दै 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 जाने हो। एकअर्कामा मन मिल्यो, एकअर्कामा मन मिल्यो भने त्यो कुरा सफल हुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। हामी त्यही पोइन्टमा पनि छौँ। अनि सबैभन्दा अरू कुरा चाहिँ म भन्दिनँ, बुढा यसो गरौँ है, यस्तो गर्दा कस्तो होला। म चाहिँ फेरि कति मान्छेहरूले बुढालाई कति झुट बोल्छ के भनिन्छ नि, सानो सानो कुराहरू सेयर गर्दैन, किन गर्नु? म कति देखिरहेको हुन्छ क्या त्यस्तो मान्छेहरू। मसँग पनि भन्छ किन गरिरहनु हौ त्यसलाई भन्छ। म चाहिँ कस्तो हो भने म चाहिँ जति नै सिम्पल सानो कुरा किन नहोस् म चाहिँ सेयर गर्छु। फेरि मलाई अहिलेसम्म पनि मैले उसलाई केही पनि ढाँटेको छैन, सबै कुरा सेयर। अनि मलाई गरेन भने त्यो कुरा त आफू आफूले पनि खोजिँदो रहेछ क्या। अनि मलाई गरेन भने मलाई यति रिस उठ्छ, म त छेउमा हुनु भने त काट्ने जत्तिकै रिस उठ्छ। रिस उठेपछि चाहिँ फेरि म आँखा साखा केही देख्दिनँ, कोही पनि देख्दिनँ है। मेरो बानी चाहिँ त्यो एउटा नराम्रो छ, म कोही पनि देख्दिनँ, जो छेउमा छ होस् कि नहोस् मलाई त्यसले चाहिँ म्याटर गर्दैन है। रिस उठ्यो त उठ्यो उठ्यो सक्यो, त्यस्तो खालको मान्छे हो। त्यो बानी चाहिँ मेरो नराम्रो छ होइन। अनि जो सङ्घर्षको बाटोमा छौँ, दुःख गर्नु जान्नुभएको छ। साथीभाइहरू, अब म चाहिँ तरकारी पकाउनु लागेको हो। खाना र दाल चाहिँ पाकिसक्यो। आज चाहिँ मासु खाइदेऊ न त भनेर बहिनीलाई मासु किन्नु पठाएको कि। के हो र यस्तो? यो यत्तिको सुकेछ कि यो धेरै सुकायो भने पनि राम्रो हुँदैन नि त। यतिको ठिक्क भएछ। अब यसलाई चाहिँ म आज अचार बनाउनु पर्नेछ क्या। मिठो हुन्छ। फ्रिज पनि सफा गर्नुपर्ने छ, कहिले हो थाहा छैन। म चाहिँ मुला लगाएर पकाउनु पऱ्यो क्या, एकदम मनपर्छ मलाई मुला लगाएर पकाएको चाहिँ। चिकनमा चाहिँ एकदमै मुला मिलेको जस्तो लाग्छ क्या मलाई चाहिँ। कराई त लास्ट डढाउने हो, गएन। साथीहरू, तरकारी पनि पकाइसकेँ मैले चाहिँ। मुला र चिकनको मिक्स गरेर पकाएको। मलाई चाहिँ ग्रेभी मनपर्छ है, त्यही भएर म चाहिँ म्याक्सिमम् ग्रेभी लगाउँछु। दाल खाना सब कुछ रेडी भयो। अब म चाहिँ सलाद काट्नु पर्यो। यस्तोहरू देख्दा चाहिँ मलाई मेरो बुढाको याद आउँछ क्या। उसलाई खाना खाँदाखेरि जहिल्यै सलाद चाहिन्छ क्या, केही न केही उसलाई चाहिहाल्छ क्या, त्यो याद आउँछ मलाई। भात खाएर चल्दिन आँटेको। म चाहिँ रेडी भइसकेँ साथीभाइहरू। यो हाम्रो भाइ जतिको नक्कले चाहिँ यो नेपालमा कोही छैन होला। यो छोरा मान्छेले कुर्नु पर्ने छोरी मान्छेले कुर्नु परेको छ यहाँ। ओ बाफ्रे, नकहिले ऊ हेर्नु न अब के तिमी त्यहाँ केटी भेट्नु गएको हो र?
खाना कमजोर भयो शरीर त्यस्तै।
भोलिको रहन सहन चाहिँ बाटो हुँदै छैन है साथीभाइहरू धरानको। आज चाहिँ
त्यस्तो भयो क्या, केटाहरूले सबै पैसा उठाएर त्यो दुईजनाले रोक्नु खोजेको चिप्लेर झरेछ क्या। त्यो दुईजनाले पनि भए सकेन क्या।
हामी चाहिँ साथीभाइहरू अब घर फर्क्यौँ होइन। आज त यस्तो भयो, यति धेरै बस्नु पर्यो, दिमाग खराब।
तिनीहरूको फेरि उयो अघि अर्को केस लिएर आएर फेरि।
स्क्यामको केस त के बिना आएको नि दिनै पछि पो दुई तिनवटा आउँदो रहेछ।
अनि आफै पो ठगिएछ त बिचरा, प्रब्लम प्रब्लम बन्न परेछ।
अन्त नि
अबदेखि चाहिँ बन्न है। कतिवटा उदाहरण दियो त्यहाँ, हामी जाँदा जाँदै कतिवटा केसहरू हामीले हेऱ्यौँ होइन, आँखा अगाडि नै देख्यौँ भनौँ न।
फर्स्ट टाइम केही थाहा छैन अब भनेर मात्रै हो हामीले साथ दिएको तिमीलाई, नभए त त्यहीँ लगेर घुसारी पो दिन्छौँ हामी पनि।
हो त, अब
अब मिल्छ कि मिल्दैन रहेछ?
मैले गल्ती तपाईँले घुसार्नु मिल्छ?
मिल्छ कि मिल्दैन?
कसरी मिल्छ?
अनि सबै
जति नै गल्ती नगरे पनि तेरै हातमा देखियो।
त्यो त बुझ्नु, त्यति बुझ्ने मान्छे नभए त किन दिदी भएर जन्मिनु?
कसरी बुझ्ने?
मैले गल्ती कमेडी हो।
अब बुझ्दिनँ हामी, अब यो चोटिदेखि बुझ्दिनँ भनिरहेको छु नि त एकचोटिको।
अबदेखि 1000।
म यत्तिको भयो कि यसलाई चाहिँ म अब पुरै यहाँ मैले सामान लिएर आएको छु अचार बनाउने। खोर्सानी भयो, तेल, तोरीको तेल चाहिँ अनिवार्य चाहियो, अनि जिरा धुलो, अनि यो पनि खुर्सानीको धुलो, अनि मेन चाहिँ तोरी। अब म चाहिँ यसलाई चट्ट पारेर यहाँ पहिला गर्नु पऱ्यो क्या। टाउको दुखेर त मरेर। मैले खोर्सानी पनि किनेर ल्याएको छु फेरि हो। मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यो हरियो खोर्सानी चाहिँ मुलाको अचारमा एकदमै स्पेसल लाग्छ क्या। सिकोटीको अचारमा कस्तो हेर्दा पनि कस्तो राम्रो देखिन्छ है। मलाई चाहिँ एकदम मनपर्छ क्या। यसलाई लाम्चो लाम्चो काट्नुपर्छ कि ओभर हेर्दा पनि राम्रो देखिन्छ, टेस्टी हुन्छ। अब यो पिनेर यस्तो बनाएँ कि मैले चाहिँ यसलाई मिक्सरमा पिनिनँ, उयोमै पिनेको सिलौटामा नै। अब यसलाई काट्छु ल। कस्तो टाउको दुख्यो क्या म आज त। फेरि यो म गाजर पनि मिसाउने भएँ होइन, केराउ गाजर अनि यो हेर्नु मैले यतिको बनाएको छु। अब यसलाई चाहिँ म तेलमा हल्का बोइल गर्नु पर्यो थोरै।
गएको छैनौ? छाया दिदी हुनुहुन्न। छाया दिदी माथि जानु भएको छ साथीकोमा। बस न अनि।
मैले तोरीको तेल रेडी गरेको हो। तोरीको तेल चाहिँ लगाउनुपर्छ क्या। अनि यो चाहिँ पड्काउने मसला।
न्युयोर्क मामा के अरे?
यसलाई चाहिँ यो यतिको भयो होइन, अब खुर्सानी हाल्नुपर्छ। यतिको
एउटा परिवार बिग्रियो भने सबैलाई टेन्सन हुन्छ हौ।
हो त।
एउटा घरको सदस्य बिग्रियो भने।
यहीँ बेसार हालिदिन्छु म चाहिँ। अब यसो गर्ने।
केही गर्नु पनि छैन।
फेरि कस्तो बोलेको नि केही नभएको जस्तो क्या, एक झापड पनि खाइगयो। प्याङ थोरै साह्रो हान्नु
माछा धेर भएन, मुला जस्तो लाग्यो त।
हुँदैन होला।
आज कस्तो पानीपुरी खाने प्लान थियो।
कस्तो ढिलो काम गरिदिन्छ भने नि।
त्यो मर्डर केस है, रेप गरेको घरलाई पनि कतिवटा सिरियसै नलिदिएको क्या।
अँ, हाम्रो नेपालको कानुनै त्यस्तै हो क्या, केही कुराको पनि कहिल्यै सिरियस हुँदैन, हिँडिदिन्छ पो चिया खानु।
त्यत्रो अब आइराखेको छ, पैसा आइरहेको
रोइरहेछ बिचरा नि ऊ चाहिँ बुढी होला।
मात्रै सदस्य।
चाहिँ म मजाले घोल्छु कि साथीभाइहरू। एकछिन ल,
उनीहरूको काम नै प्रेसरवाला भएर पनि होला, लागेको छ
मतलब गरेर त सम्भव चाहिँ छैन छ नि त। हामी भए कति इरिटेट हुन्थ्यौँ नि हामी चाहिँ होइन। त्यही अब अपनाएपछि त गर्नै पऱ्यो नि पहिला त। त्यो पछाडिको लिम्पीको चाहिँ के साह्रो नि?
त्यो साथी चाहिँ अब होला होला गएको।
अँ हौ, त झन् त्यो सर गएपछि पो झन् पो डन हुन्छ। खुर्सानी के भन्छ यसलाई, धुलो खुर्सानी, जिराको धुलो।
सबैभन्दा मेन कुरा चाहिँ यो हो क्या,
के हो त्यो चाहिँ?
यो तोरीको।
ए चाहियो। माइली बुहारीले भनेको मुला सस्ता आएको छ नि त, लाउनु नि अचार। भोलि पर्सि माइली बुहारीले ग्वाम ग्वाम खाँदाखेरि मलाई पठाइदिनु नभन्नु नि दिदी बहिनीहरूलाई।
कहिलेदेखि हाल्यो हौ फेरि?
अचार लगाइहाल्छ कि फेरि क्या।
तिमी चाहिँ जहिले म त कहिले तिमी कमेडी चाहिँ कति हेर्छौ भन्छु क्या म।
त्यस्तै मात्रै आउँछ क्या तिमीलाई थाहा छैन।
मेरो त आउँदैन त।
मेरो बारेमा म त माइली बुढी ठिक लाग्छ।
छ्या,
बोलेको ठिक छ, मिलेको छ त्यो।
त्यसको बुढा चाहिँ अमेरिकामा रहेछ।
कमेन्ट पनि अमेरिकामा होइन हौ, मेरो बाजे साउदी कि कता छन् बिचरा, को अमेरिकामा हुन्छ हौ।
कहाँ हो त? ए हो र? ए
के भयो उसको भाइमा त कमेन्ट हेर्नु जानुपर्छ कि, म त कमेन्ट हेर्दै एक्लै हाँसिरहन्छु क्या। मिलेको छ, किन निम खोजेको हौ दिदी बहिनी हो यसले मसँग गर्छ क्या, त्यो कमेन्टमा के के भन्दो रहेछ कि। फेरि उसलाई बोल्नुमा कसैले नभ्याउने, राम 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 उत्पातेको उत्पातेको भन्छ कि। मलाई त थोरै मन पर्दैन त्यो माइली बुहारी त। हेर न यो काजीले किन निम खोजेको भन्छ क्या त्यो बिजु त्यहाँ काजीहरूले कमेन्ट गर्दो रहेछ क्या नराम्रो नराम्रो।
ल्याउ।
अनि रिप्लाई दिइरहेको हुन्छ केटीले।
खतरा बोल्छ नि फेरि, लास्टै घोचेर बोल्छ।
मासु लभर हो नि त त्यो, मासु लभर, खसीको मासु थोरै खाँदैन त्यसले।
ए हो र?
मुलाहरू किनेर ल्याइहालेछ अनि तिमीले जस्तै अचार बनाएछ।
अँ।
ए उसको उतो के अरे उयो गर्ने टिकटक बनाउने ठाउँ चाहिँ किचनको यस्तै टेबलमा यसरी काम गर्दै, यसरी आलु काट्दै, मुला बनाउँदै।
ए
माइली बुहारीले किन उ गर भनेको नभन्नु नि त्यहाँ, मुला सस्तो छ त ल्याएर लाउनु नि अचार।
यहाँ हेर्नुहोस् मेरो अचार दामी देखियो नि, देखेन चाहिँ तेल धेरै नहाल्ने क्या, यो पठाउने हो कि।
तेल धेरै लाउनु हुँदैन,
यहाँ हेर्नु यस्तो भयो, दामी भएको छ। अब यसलाई चाहिँ म कस्तो हुँदो रहेछ है।
यति नै पकाउनु पऱ्यो। खाना नखाने अरे
म त टाउको दुखो त्यो आज उमा बसेकोले।
सबिनाले भने जस्तो घटेको महसुस हुँदैछ होइन?
मलाई
कस्तो घटेको महसुस भइरहेको छ। ए रामचन्द्रे त्यसको बुढाको नाम छ रामचन्द्रे अस्ति आएको।
ए उसको बुढा आएको थियो।
अँ त्यत्रो उसले अहिले त फिगरहरू मेन्टेन गरेर साथीहरू जस्तै खालको बनाएर उसले पनि कति स्किन केयरहरू गर्छ, राम्रै पो भन्नु न त, पहिले त कस्तो थियो।
ए माइली बुहारी
अँ त्यो एउटा के छ त हौ जिन्स
अँ त्यहाँ पनि पो देखिरहेको थिएँ, त्यसको उयो पो देखिरहेको थिएँ त मैले त, एडभर्टाइज गरिरहेको।
अनि ऊ पनि त्यही त जान्छ।
ए
त्यो सबनमले एउटा मोरियमले दिइहालेछ, मास्क दिइहालेछ, बिचरा लाउनु नजानेर उतै आउँदो रहेछ, उतै आउँदो रहेछ। म सबनमले त एक दिलाउँछु भन्छु त, हाम्रा नाममा कस्तो राम्रो रहेछ, म कहिले बिहान सुत्नु कहिले उठ्नु भन्दै टिकटक बनाएको त भरे उसले मास्क लगाएको मिलेको रहेन रहेछ नेपालीले पाएको कुरा।
तपाईँहरू कस्तो भयो त मेरो अचार हेर्नु सक्नुहुन्छ। अब हेर्दा चाहिँ राम्रै देखिएको छ होइन, खाँदा कस्तो कस्तो हुन्छ थाहा छैन। मिठो छ, मिठो टेस्टी बनाइसकेँ साथीभाइहरू होइन। म चाहिँ अब किचनको सरसफाइ गरेर आज टाउको धोइरहेको छु, सुतिहाल्छु। So bye bye, good night.